यो के हो? यो बुझ्नुपर्ने कुरा छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ, खै पर्मानेन्ट पोलिटिकल सल्युसनको के भ्यू, जुन एउटा भ्यू छ त्यो खै के चाहिँ हो, त्यसको प्रारूप के हो, के छ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको? यो कतिवटा कुराहरू छ। यो कुरोले गर्दा चाहिँ जनताले चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, पहिला पनि भन्दैछु, हामीले के भन्दैौँ न मेमोरी, म पनि के भन्दैछु, कोही बेला भाइ केशवराज पोखरेलले के भन्दैछ, विनय तामाङज्यूले के भन्नुहुँदैछ, अनित थापाले के भन्दैछ, सँगैमा अरूले के के भन्दैछ सबै सुन्नुहोस्। तपाईँहरूले रियाक्ट नगर्नुहोस्, राम्रो थप्पडी पनि नबनाउनुहोस्, नराम्रो पनि नभन्नुहोस्। त्यसको पछि के हुँदैछ त्यो पनि हेर्नुहोस्। आज हामीले भनेको कुरो त सबै 100% सत्य हुँदैछ। बिजेपीले हामीलाई कुनै हालतले पनि केही पनि दिँदैन। यिनीहरूको नीति हामीप्रति एकदमै ठिक छैन। टाढोको देउताभन्दा नजिकको भूतै सम्हाल्नुपर्छ। वर्तमानमा सर्भाइभल ठुलो कुरो हो। लडाइँ बाँच्यो भने सक्छ, मरेर लडाइँ जितिँदैन, भागेर लडाइँ जितिँदैन, लडाइँ चाहिँ सर्भाइभ गरेर जित्नुपर्छ भनेर चाहिँ हाम्रो त्यो एप्रोच थियो। आज हेर्नुहोस् त, हामीले जे भन्दैछौँ त्यो सत्य हुँदैछ त, कहाँ गयो? र यही कुराहरू छ र तपाईँहरूलाई प्रेस भेलामा बोलाएको अरू पनि धेरै कुराहरू छ र तपाईँहरूले पनि केही भन्नुहुन्छ होला भनेर चाहिँ
आलोकजी, मेनली कुरो यो हो, उनीहरूले फेरि।
गुल चाहिँ गरेकै हो, एकदमै गरेको र गर्नुमा उनीहरूको कारण पनि छ। अनि हाम्रो नेतृत्वले भन्नु नसक्नुमा पनि कारण छ। हेर्नुहोस्, यो एउटा इम्पोर्टेन्ट कुरा। हाम्रो जुन अर्को पक्ष बिजेपीलाई जुन सपोर्ट गर्यो अथवा बिजेपी क्यान्डिडेट जुन लिएर जुन मेन पार्टीको लिडर छ उनीहरूले बिजेपीलाई प्रेसर गर्ने जग्गै छैन। मेन एउटा कुरो त this is fact, यो उनीहरूको प्रेसर गर्ने कुनै जग्गा छैन। जसवन्त सिंहदेखिकै बिजेपीलाई प्रेसर गर्ने जग्गा छैन, किनभने जसवन्त सिंहज्यू पनि आफै आउँछु भनेको होइन, हामी गएर आइदिनुहोस् न भनेको। आलुवालियाले पनि म उठ्छु यहाँ मलाई मिलाइदेऊ कहिले पनि भनेन। आफै हाम्रोले कतै बिजेपीमा आउँदाखेरि सेन्ट्रलमा गभर्मेन्ट आउँछ, जित्यो भने चाहिँ हामीलाई के गरिदिन्छ कि भनेर हामीले जबरजस्ती लिएको क्यान्डिडेट। आज राजु बिष्ट पनि त्यही हो। को थियो, कहाँ थियो, कसरी आयो, चिन्नुहुन्छ तपाईँहरू कसैले? ऊ आफू इन्ट्रेस्ट दिएर आएको हो। मेन मजबुरी त त्यहाँ छ। अझै पछिको त्यो त सर्वविदितै छ, कतिवटा के के कानुनी मुद्दाहरूले गर्दा पनि अहिले जुन बिजेपीको आश्रयमा छ त्यसले गर्दा चलाउनु सक्दैन, बिजेपीको विरोधमा त बोल्ने स्थिति छैन। तर नैतिकताको हिसाबमा पनि त्यही छ। बिजेपी आफै आएर कहिले पनि हामीलाई जिताउनुहोस्, हामी तपाईँहरूको के के डिमान्ड्सहरू चाहिँ हामी फुलफिल गर्छौँ भनेन, हामी तपाईँहरूलाई जिताउँछौँ, तपाईँहरू हाम्रोमा आउनुहोस् न, हाम्रो सिटबाट लडिदिनुहोस् न, तपाईँहरूलाई जसरी पनि जिताउँछौँ, त्यसको बदली तपाईँहरूले हामीलाई के गरिदिनुहोस् भनेर त हामी त त्यो त मायालाग्दो स्थितिमा छौँ उताको पनि। त्यो भएर पनि बिजेपीकोमा हाम्रो जुन प्रकारले हक र अधिकार साथ माग्नु सक्ने कुरो माग्नु सक्दैन। उनीहरूले मुखैमा भन्छ तिमीहरूले त हामीलाई त बोलाएको जबरजस्ती, अब त्यहाँदेखि उता के के सेटलमेन्ट छ त्यो त कुरा नगरौँ, त्यो त्यस्तो कतिवटा कुरोपट्टि नजाउँ, साह्रै जरुरत पऱ्यो भने भनौँला, तर नत्र भने त अरू के के सेटलमेन्ट छ त्यो त धेरै जसोलाई थाहा भएको कुरो हो। अब त्यही हो, केही दिन्छ कि आशे भयो नि त। हामी त्यहाँदेखि जुन दिनदेखि हामीले सेन्ट्रलको जुन पार्टिजको क्यान्डिडेटहरू दार्जिलिङमा लिएर जिताउनु एउटा गऱ्यौँ हामीले पहिले यो खालि जसवन्त सिंहज्यूको भन्दा त्योभन्दा अगाडिदेखि नि जब हामीले सेन्ट्रलको लबीको मान्छेलाई सेन्ट्रललाई हामीले लबी गरेर चाहिँ है केही हुन्छ, सेन्ट्रलसँग लबीमा बसेर सेन्ट्रलको मान्छे लिएर हामीले यहाँबाट एमपी बनाएर पठायौँ भने अथवा केही बनाएर पठायौँ भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ केही राम्रो एउटा हेर्छ विचार गर्छ भन्ने जुन आशा लिएर हामीले जुन दिनदेखि हामीले त्यो माथि निर्भर भयौँ त्यही दिनदेखि हामी एकदमै माया लाग्दो स्थितिमा पुगेको। हेर्नुहोस्, त्यहाँदेखि हामी एउटा त्यो एक प्रकारको त्यो थाक्रे राजनीति हुन्छ नि, लहरे राजनीतिमा चाहिँ हामी परेको हो। त्योभन्दा अगाडि त सेन्ट्रलको केही लबी नभई 86को डरलाग्दो आन्दोलन भएको हो नि त, हो कि होइन भन्नुहोस् है। सारा संसारले यो चिनेको गोर्खाल्यान्डको इस्यु, देशले बुझेको इस्यु त 86देखि उतै हो नि त। त त्यति बेला त त्यो सेन्ट्रलको लबी भन्ने थिएन। तर जुन दिनदेखि हामी लबीमा पऱ्यौँ त्यही दिनदेखि हाम्रो यो अलिकति निर्भर हुने ठाक्रे अरूमाथि त्यो साँपे राजनीतिको चाहिँ जुन सुरुवात चाहिँ त्यहाँदेखि भएको। हेर्नुहोस्, होइन राजनीति त लाग्दैन, कतिजना होला, एक दुईजनाहरू, एक दुईजना जो नेतृत्वहरू होला, एक दुईजना जो महानुभावहरू हुन्छ उहाँहरूले साँच्चैमा गोर्खाहरूलाई माया पनि गर्ने हुनुहुन्छ। सायद सुब्रमण्यम स्वामीज्यूकोमा साँच्चै नै गोर्खाहरूप्रति माया छ र उहाँको जुन त्यो ट्विट छ, ट्विटलाई अब हामी एकदमै welcome गर्छौँ। तर अब यो ट्विट रिट्विट जस्तो हो, पहिला पनि ट्विट भएको हो, यो 2014मा पनि उहाँले गर्नुभएको। तर प्रब्लम के छ भनेदेखिलाई अब सुब्रमण्यम स्वामी एउटा अथोरिटी होइन, स्पोक्स पर्सन पनि होइन, उहाँले आफ्नो पर्सनल भ्यू र यो कुनै बिजेपीको ठुलो मिटिङतिर पनि उसले एजेन्डामा यो उठाउनुपर्छ भन्ने कुरो होइन। एउटा ट्विटरमा, अब ट्विटर ह्यान्डलमा उहाँले लेख्नुभयो, त्यो एउटा भोलिको दिनमा उसलाई प्रेसर भयो भने होइन यो मेरो एउटा पर्सनल ओपिनियन थियो, मैले लेखिदिएँ भन्ने पनि हुन्छ, पार्टीको स्ट्यान्ड त होइन नि त। त्यसले गर्दा त्यस्तो उफ्रिनु पर्ने कुरो केही छैन। हामी यहीँ त छ प्रब्लम। आज सुब्रमण्यम स्वामीले एउटा के ट्विट गर्यो, उफ्रिहाल्छौँ। अर्को कुनै अझ कि भन्ने आफू के पनि गरेको छुइनँ। हेर्नुहोस्, मैले अस्ति भने त, अस्ति मैले हङ्गर स्ट्राइकको कुरा गरेँ है, हामी सिन्सियरली बसेनौँ भन्दाखेरि धेरैवटा त्यसको उयो गरेछ, अब त्यो भिडियोहरू पनि बनाएछ आलोकसम्म पुगोस् भनेर। र मलाई एकजना भाइले पुगाइ पनि दियो, लक्किली मैले हेरेँ है, त्यो हेरेँ। अब त्यसको रियाक्ट क्या, अब बिछामा अब त्यो हावा हावाको कुरा गरेर विनय दाजुको क्लिप गरेर अब यो प्रकारको छ नि सबै साँपे। त्यो कसरी हुन्छ काउन्टर प्रोपोगान्डा मात्रै। मैले त्यो हङ्गर स्ट्राइकको माथि प्रश्न चिन्ह उठाएँ भनेदेखिलाई मैले उनीहरूको जुन एउटा कन्ट्रिब्युसनमाथि क्वेसन मार्क गऱ्यो भनेदेखिलाई त अन्त फेरि अन्त दिल्लीमा बसेर देखाइदियोस् न, लु अब देखाइदियोस् न, लु अब देखाइदिन्छु भनेर। यो मान्छेले हाम्रो जुन प्रकारको समर्पणमाथि चाहिँ यो प्रकारको प्रश्न गर्यो भनेदेखिलाई फेरि लु आत्महत्या गरेर देखाइदियोस् त, यी हामी यतिको पत्यारिलो छौँ भनेर। खै यहाँ त रोक्दैन नि त हेर्नुहोस्। तर हावा हावाको तर्क गरेर प्रपोगान्डा गरेर यहाँ मान्छेलाई भुलाउने काम हुन्छ। यो हाम्रो कमी कमजोरी बुझिसकेको छ। बुझेपछि अब त्यो थुप्रो कारणहरू छ हेर्नुहोस् हामीले नपाउनुमा, यो कतिवटा कुराहरू छ। अब प्रेसरै गर्दैन। पर्मानेन्ट पोलिटिकल सल्युसनको के हो प्रारूप कसैले सोधेकै छैन, सोधेको छ लु भन्नुहोस्, हामीले सोध्दैछौँ, उनीहरूले सोधेर यति बेला त स्पष्ट हुनुपर्ने। अब त्यो सङ्कल्प पत्र अथवा जो म्यानिफेस्टोको कुरा गर्नुहुन्छ भने त पहिला पनि त सिम्प्याथेटिकल्ली इक्जामिन गर्छौँ भनेको गरेको भनेको हो। इक्जामिन गर्ने त्यो एउटा कमिटीधरि बनिएन, बिजेपीले बनायो, इक्जामिन गर्छौँ भने अरे, लु अफिसियल लेभलमा केही गरेन अरे, तर पार्टीको लेभलमा पनि त सेन्ट्रल लिडर्सहरू लिएर गोर्खाल्यान्ड दिनुपर्ने औचित्य विषयमा उनीहरू हामी इक्जामिन जुन एउटा गरेको थियौँ, हामी सरकारी हिसाबले नगरे तापनि पार्टीगत हिसाबले गर्छौँ भनेर कि बिजेपीको सेन्ट्रल लिडर्सहरूले अथवा स्टेट लिडर्सहरूले गोर्खाल्यान्डको औचित्य र यसलाई दिनुपर्ने हो होइन विषयमा केही इक्जामिन गर्यो? हेर्नुहोस्, 11 जात गोष्ठीको कुरा छ। अहिले कतिजनाले कुरा गर्छ ममता ब्यानर्जीले पहिला तिमीहरूले गएर ममता ब्यानर्जीलाई गोर्खाल्यान्डको एनओसी माग न भन्छ। अरे ममता ब्यानर्जीले त एनओसी दिएरै त यो भएको छ 11 जात गोष्ठी, त्यो छिराउ न पहिला 11 जात गोष्ठीलाई छिराउ, त्यहाँदेखि मैले भन्छु त्यो ठिकै छ, त्यहाँबाट माग्नु पऱ्यो भने मागौँला। अस्ति भन्दै थियो ममता ब्यानर्जीले एनओसी दियोस् त गोर्खाल्यान्डको, तिमीहरूले ग्यारेन्टी देऊ त ममता ब्यानर्जीले एनओसी दियो भने गोर्खाल्यान्ड दिन्छौँ भनेर। हामी घुँडा तसेर भए पनि कोसिस गर्छौँ, दिन्छ दिँदैन त्यो उहाँको हो, तर कोसिस गर्छौँ, माग्छौँ, मिडियै लगेर मागिदिन्छु, म आफै माग्छु एपोइन्टमेन्ट मिलाएर, सबै मिडियै जाउँ हामी, लु हामी जान्छौँ, जान्दैनौँ न गएर तपाईँले एनओसी गरिदिनुहोस् तपाईँले काइन्डली गोर्खाल्यान्डको लागि भन्छु, तर तिमीहरूले चाहिँ लेखेर देऊ न यहाँ कि यस 100% हामी चाहिँ ममता ब्यानर्जीले चाहिँ वेस्ट बेङ्गलको सिएमले चाहिँ एनओसी दियो भनेदेखिलाई चाहिँ हामी गोर्खाल्यान्ड दिन्छौँ भनेर। गोर्खाल्यान्डको कुरा छैन, स्टेटले फरवर्ड गरेको रिक्वायरमेन्ट 11 जात गोष्ठीको त दिएको छैन। 11 जात गोष्ठी त पर पर परको कुरा अरे, हेर्नुहोस् परको कुरा भयो अरे। खै सेन्ट्रल युनिभर्सिटी कहाँ गयो, कहाँ गयो? हिजो अस्तिको कुरो राजु विष्टज्यूले खुब आफैले भनेको बङ्गालले दिँदैन तपाईँहरूलाई, हामी सेन्ट्रलबाट कानुन पास गरेर जमिनको ल्यान्डको कानुन पास गरेर पर्जापट्टा दिन्छौँ भनेको खै? हामी सेन्ट्रलबाट कानुन पास गरेर बिल पास गरेर मिनिमम वेजेस त्यहाँ इम्प्लिमेन्ट गर्छौँ भनेको खै? के चाहिँ दिएको छ लु भन्नुहोस् त। आज हाम्रो पर्जापट्टाको कुरो खोज्छ, गर्दैछौँ हामी। अब पर्जापट्टाको पुरा प्रोसेसमा मिनिमम वेजेस त्यहाँ इम्प्लिमेन्ट गर्छौँ भनेको खै? के चाहिँ दिएको छ लु भन्नुहोस् त। आज हाम्रो पर्जापट्टाको कुरो खोज्छ, गर्दैछौँ हामी। अब पर्जापट्टाको पुरा प्रोसेसमा छ, हामी कन्टिन्युस प्रेसरमा छौँ, यो प्रोसेसमा छौँ। देखा नदेखाएको नि आज हामीले पर्जापट्टाको लागि यो गऱ्यौँ भनेर त्यो बिग बसमा जस्तो सधैँ सधैँ डेलीको रुटिन त देखाउनु परेन नि त। तपाईँ हेर्नुहोस् है, हामीले त गरिरहेको छौँ नि त। 24 आवर सर्भिलेन्समा त्यो क्यामेरा राखेर मिडिया राखेर काम गरेको त विनय तामाङज्यूले त देखाउनु सक्नुहुन्न नि त, अनित थापाज्यूले त देखाउनु सक्नु, हामीले गरिरहेको छौँ। र पनि भएन नि हामी सडकमा ओर्लिन्छौँ पर्जापट्टाको लागि। यो कुरो याद गर्नुहोस्, हामी ओर्लिन्छौँ, हामीले दिएको कुरो त गर्दैछौँ नि, उताको कुरो खोइ। अब खोइ भन्ने राजनीति गरौँ न। तैँले कुनै के गद्दारी गरेको, तैँले कुनै के गरेको, क्यारेक्टर एसेसिनेसनपट्टि नजाउँ। यो हार्ने गोरुको छेर्ने बानी हो भनेर अस्ति भनिसकेको कुरो हो। हेर्नुहोस्, यो स्थिति बसेर यसरी टेबल टक गर्नु, राम्रो राम्रो लिडर आउनुपर्छ उताको पनि। त्यो मुनिको कहाँ कहाँ कहाँको भुइँ फुटुवा र त्यो सिउडो नेमहरू लिएर अथवा त्यो फेक आइडीले हुँदैन नि त, बुझ्नु हुँदैछ? अब खोइ भन्नेपट्टि जानुपर्छ। ठिकै छ नि त, हामीले दिएको वचनहरू खोइ भनेर सोध्नुहोस् तपाईँहरूले, खोइ छिटोले भन्नुहोस्।
अब राजनीति त्यस्तो गरौँ न, हामी त्यतापट्टि लाग्छौँ। तपाईँहरूले दिएको वचन खोइ भन्छु नि हामी, तपाईँहरूले छिटो ल्याउनुहोस् भन्नु पऱ्यो, तपाईँहरू छिटो ल्याउनुपट्टि जानु पऱ्यो, तपाईँहरू पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउनु जानुपट्टि जानु पऱ्यो। तपाईँहरूले गोर्खाल्यान्डको वचन सपना देखाएर जित्नु भएको छ इलेक्सन, हामी त हारेको, यस हामी एक्सेप्ट गर्छौँ हारेको, हारेको नैतिकता बे हो कि जित्छु, जित्नेको कर्तव्य हो। कर्तव्य र नैतिकताको कुरा आउँछ। हाम्रो त नैतिकता हो, तपाईँहरूको त कर्तव्य हो, तपाईँहरूको त काम हो, तपाईँहरूको त धर्म हो र काम गर्नेपट्टि गर्नुपर्छ। अब काम गरौँ न, तपाईँहरूको गोर्खाल्यान्ड, तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँहरूले ल्याउनुहोस्। हामी हाम्रो पर्जापट्टापट्टिको, हाम्रो यहाँ 105 दिनको कतिवटा यो कुरोहरूको, यहाँ शान्तिको, यो प्रकारले चलाउँ न। किन एकअर्कालाई हिलो चेपाचेप गर्ने? आशावादी छौँ है। तर अब के छ भनेदेखिलाई कतिवटा कुरो हेर्नुहोस्, अब जुन प्रकारको इलेक्सन रिजल्ट आयो त्यसले निश्चय नै कतिवटा कुरोमा बाधा उत्पन्न हुने कुरै हो भयो। तर अब जसले जित्यो जितेर केही गर्नु नसक्दाखेरि फेरि अहिले अब गर्दैछ पहल, कतिवटा त डिस्टर्बेन्स हुन्छ नि त। जुन प्रकारको अब विनय तामाङज्यूले आज यहाँ चुनावमा एकदमै धेरै मतले विजयी बनेर जानुभएको भए अर्कै कुरो हुन्थ्यो। मैले भने त अहिले त हाम्रो त नैतिकता हो नि त, बुझ्नु हुँदैछ त, हाम्रो त नैतिक धर्म हो, उनीहरूको कर्तव्य हो, उनीहरूको धर्म हो र उनीहरूको काम हो। यो दुईवटा फरक छ हेर्नुहोस् है, हुँदैछ। अब हेर्नुहोस्, अब यो समयमा आउँछ, हामी डेपुटेसन गर्दैछौँ, कतिवटा कुरो गर्दैछौँ, गरिरहेको छौँ। तपाईँहरूको यो समयमा हामी तपाईँलाई अघि मैले भने नि, हामीले काम गरिरहेको छौँ, सबै क्षेत्रमा काम गरिरहेको छौँ। तर यति हो, अघि भने जस्तो त्यो रियालिटी सोमा जस्तो, बिग बसमा जस्तो बिहान उठेकोदेखि सुतेकोसम्म त देखाउनु सक्दैन। जब जब टाइम आउँछ कि कतिवटा कुरो हामीले भन्नुपर्ने अथवा एक्सपोज गर्नुपर्ने अथवा तपाईँहरूलाई यो कुरो जनाउनु पर्ने, त्यति बेला हामी जनाएको हुन्छौँ। हेर्नुहोस्, दाजुलाई ल्याउनुपर्छ, दाजु आउनुपर्छ। यहाँको राजनीतिमा सबै प्रेजेन्ट भएर चाहिँ रित्तो पोस्टमा गोल हाल्नु हामीलाई पनि मजा आउँदैन, रित्तो पोस्टमा गोल हाल्नु मजा आउँदैन। खुल्ला यहाँ हुनुपर्छ, चर्चा हुनुपर्छ, दाजु पनि आओस्, विनय दाजु बसोस्, हामी बसौँ, सबै नेतृत्वहरू बसेर यसरी मिडिया राखेर बरु छलफल गरौँ आन्दोलनमा कसको गल्ती थियो, नेतृत्वहरू बसौँ है, कसले के के गरेको थियो, सबै ओपन पब्लिक डिबेट राखौँ।
होइन, मैले चाहिँ
अब आशावादीको कुरा त छैन यस्तो कि आशावादी निराशावादी आशा नगर्नु भन्ने कुरो होइन। हाम्रो हिसाबबाट हामीले हाम्रो प्रोसेस गरिरहेको छौँ र गर्दैछ। यस्तोमा त के बोल्नु पनि हुँदैन। हेर्नुहोस्, यसलाई इस्यु बनाउँछ क्या तपाईँको। अब के बनेको हुन्छ क्या, अब त्यो के अरे लाटाले पापा पाक जस्तो। अब मैले पहिला के भनेको थिएँ भन्दा एउटा स्टोरी सायद तपाईँ हुनुहुन्थ्यो होला, त्यो के अरे हिन्दीमा थियो नि क्या तपाईँको त्यो के अरे, यदि विमल गुरुङज्यू र जिएनएलएफ मिल्नु सक्छ भनेदेखिलाई ममता ब्यानर्जीले पनि गोर्खाल्यान्ड दिनु सक्छ भनेको थियो नि। त्यो एउटा त्यो देखाएको नि दर्शाएको, त्यो इम्पोसिबल थियो नि त, बुझ्नु भएन। जिएनएलएफ र सुभाष घिसिङको पार्टी जिएनएलएफ र विमल दाजु मिल्नु भनेको त it was पहाडको राजनीतिमा त असम्भव जस्तै थियो नि त। यदि त्यो असम्भव सम्भव हुनसक्छ भनेदेखिलाई यता पनि सम्भव हुनसक्छ भनेको नि, दिन्छ त भनेको होइन नि। यसलाई इस्यु क्या अब जेमा तेरो त्यो कुनै के खै यो ठुलो यो, त्यसले गर्दा कतिवटा कुरो त अब तपाईँले त भन्नुहुन्छ, हामी त्यो त्यसै भनिदिन्छौँ, तर यो नबुझ्नेले चाहिँ क्या लाटाले पापा पाएको जस्तो त्यही मात्रै भन्छ। फेरि लागि म केही पहल गर्छु भनेर भन्नुभएको छ, त्यो पहल छ, त्यो समयमा एक्सपोज हुन्छ, राइट टाइममा। अघि भने नि मैले तपाईँलाई, जब राइट टाइम आउँछ हामी त्यति बेला will let you know, तपाईँहरूलाई जनाइहाल्छौँ नि।
मैले
त्यो त तपाईँलाई अहिले मैले अलिकति भन्नुभन्दा पनि त्यो क्युरियोसिटी किल्स the CAT भन्छ नि, सो अलिकति त्यति हुँदै गरोस्, त्यो बताउनेछौँ तपाईँहरूलाई भने। विशेष त हामीलाई त्यो मेन थाहा पनि छैन। हेर्नुहोस्, यो एउटा र्युमर मात्रै हो, सबजुडाइज म्याटर छ यो है। अब त्यहाँदेखि उपरान्त के हुन्छ त्यो टेक्निकल अहिलेसम्म थाहा छैन, नत्र भने त लिगल्ली हो भनेदेखिलाई तर टेक्निकल्ली हो भने त अहिले इलेक्सन हुने त जस्तो लाग्दैन मलाई त। अब फेरि यो सबजुडाइज उहाँहरूको म्याटर छ। अब उहाँहरूको चाहिँ के छ भन्दा चाहिँ हेर्नुहोस्, यो विषय राम्रो क्वेसन गर्नुभयो। अब इलेक्सन हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, तर यदि इलेक्सन हुन्छ भने चाहिँ प्योरली ब्लेम चाहिँ उहाँहरूलाई जान्छ। आयो भोट टपल गर्छु भने भएन है, केस गर्नुभयो, उनीहरूसँग बसिन्छ चाहिँ केसमा कन्टिन्यू छिट्टो छिट्टो गर। जब उनीहरूकोबाट फेरि हाम्रोमा सपोर्ट आयो, तपाईँलाई थाहा छ अब त हामी मेजोरिटीमा छौँ, क्लियर मेजोरिटीमा छौँ, र यहाँ हाउस टेस्ट जुन फ्लोर टेस्ट भयो भने हामी मेजोरिटीमा छौँ, हामी जित्छौँ। हेर्नुहोस् है, जित्छौँ हामी, एकदमै जित्छौँ, हामी एकदम एब्सोल्युट मेजोरिटीमा छौँ। तर उताको पक्षले चाहिँ अहिले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सबजुडाइज म्याटरमा चाहिँ घरि प्रेजेन्ट नदिएर घरि कुनै के बहाना देखाएर यो गर्दै गर्दै चाहिँ तङ्गाएर चाहिँ तपाईँलाई चाहिँ यसलाई चाहिँ जति सक्दो चाहिँ यो सबजुडाइज म्याटर लामो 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 लिगल प्रोसेस लामो हुन्छ नि, त्यो हियरिङ हुनु नदिएर तन्काएर तन्काएर चाहिँ यसलाई चाहिँ इलेक्सन गराउनेपट्टि चाहिँ उहाँहरू होला। र यो भोलिको दिनको इलेक्सन हुन्छ र फेरि अनवान्टेड अनटाइममा इलेक्सन हुन्छ। यहाँको जति पनि यो लत्थालिङ्ग छ नि म्युनिसिपालिटी नभएर यहाँको लोकल मान्छेले जति पनि प्रब्लम्सहरू गर्नुभयो त्यो सब चाहिँ उनीहरूले गर्दा हो।
त्यस्तो के भन्न सक्दैनौँ। अब एलायन्स हुन्छ हुँदैन त्यो त भन्न सक्दैनौँ। अब यो पिरियडमा अब हामी त एउटा मिलेर त काम गर्दैछौँ, तर एलायन्स भएर गर्छौँ भन्ने पनि छैन, गर्दैनौँ भन्ने पनि छैन।
होइन, विगत
अब त्यो त त्यति बेला अब पहिला त इलेक्सनको जुन त्यो सबजुडाइज म्याटर छ त्यो पहिला क्लियर होस्, त्यहाँबाट त मैले यो मेरो म्यान्डेट होइन नि त, बुझ्नु।
अच्छा।
म आएर सब डिभिजन प्रेसिडेन्ट भन्नु सक्दिनँ, कोर कमिटी मेम्बरमा भने पनि सबैले गरेर एउटा सल्लाह गरेर मात्रै भन्नुपर्छ नि त। मेरोमा होला तपाईँको एन्सर छ, जस्तै अघिको पनि थियो नि एन्सर, तर त्यो जुन पर्मानेन्ट के अरे यो राशि थियो, तर यो मेरो म्यान्डेटमा आउँदैन, यो मेरो क्षेत्रमा पर्दैन नि त, मेरो जुरिस्डिक्सनको कुरा होइन। मलाई थाहा भए पनि मैले बोल्नु सुहाएन, यो प्रोटोकलले दिएन र यो कतिवटा कुरोहरू तपाईँहरूलाई म अहिले चाहिँ भन्नु सक्दिनँ हो।
होइन, एज अ तपाईँ
तर म सिङ्गल एउटा त होइन नि त, बुझ्नु भएन। As a president, as a general secretary उहाँहरूले दिन्छ भनेदेखिलाई सल्लाह गरेर, त्यो पनि कतिवटा कुरो उहाँहरूले पनि सल्लाह गरेर दिनुपर्छ भनेदेखिलाई आज म त एउटा कोर कमिटी, सेन्ट्रल कोर कमिटीको मेम्बर र सब डिभिजनको प्रेसिडेन्ट मात्रै हो नि त, बुझ्नुभयो त। म एउटा अथोरिटी होइन नि त यो विषयमा चाहिँ दिने। जुन मेरो लेभलको कुरा छ म त्यसमा बताइदिन्छु, व्यक्तिगत हिसाबले पनि बताइदिन्छु, तर यो त फेरि मेरो पर्सनल लेभल भन्ने कुरो पनि आएन।
अच्छा।
त्यसले गर्दा चाहिँ यो चाहिँ कतिवटा कुरो चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ अहिलेको यो एट प्रेजेन्ट चाहिँ तपाईँहरूलाई बताउनु चाहिँ अलिकति असमर्थ छु।
अच्छा, यो जी।
अब त्यो त सरकारमाथि छ, कहिले गराउने हो के गराउने, हामीलाई त अब जहिले गराए पनि राम्रो हो होइन। किनभनेदेखिलाई अब यो प्रकारको जुन एउटा चलाउनु भन्दाखेरि एउटा चुनावमा गएर विजयी भएर अलिकति राम्रो पनि हुन्छ, धेर कतिवटा कुरोहरू हुन्छ, कहीँ न कहीँ कतिवटा अडचनहरू छ यसरी चलाउनुमा। त्यसले गर्दा अब त्यो त गभर्मेन्टले कहिले डिसाइड गर्छ, अब राम्रो हो।
अच्छा।
मलाई चाहिँ लाग्दैन, अरूलाई चाहिँ के लाग्छ अब यसको किन केपट्टि नजाउँ, तर मलाई चाहिँ लाग्दैन। किनभनेदेखिलाई सिक्स सेड्युल स्ट्यान्डिङ कमिटीले त्यो रिजेक्ट भनौँ न गरेपछि त्यो जिटिए बनिएको टेक्निकल्ली हो भनेदेखिलाई त अब त्यसलाई रिजेक्ट गरेर जिटिए दिएको हो। अब त्यो त खै त्यहाँदेखि उपरान्त त म धेर के भन्नु है टेक्निकल कुराहरूमा। अब तर जहाँसम्म छ अब तपाईँहरूलाई पनि थाहा भएको कुरो, यो हामी यहाँ कति पर्सेन्ट ट्राइबल छौँ, म पनि ट्राइबल होइन कि के भन्नुहुन्छ? अब सबै 11 जात गोष्ठीलाई ट्राइबल दिन्छ भनेदेखिलाई त्यति बेलाको अर्कै हुन्छ सिनेरियो फेरि, तर अहिलेकोमा भनेदेखिलाई अर्कै छ।
अच्छा। मैले
सेड्युल भनेको त एकदमै ट्राइबलको लागि हो नि त, अनि यहाँ हामी ट्राइबल मेजोरिटीमा छ कि माइनोरिटीमा छ? त्यो अब अपोजको
पार्टी त्यसको मेन।
सही सही।
पार्टी त तपाईँको सिक्स सेड्युलको अगेन्स्टमा त यो फर्मेसन भएको पार्टी हो। आज दुई फ्याक्ट भयो त के भयो त, त्यही पार्टी हो, त्यही प्रिन्सिपल लिएर त चल्छौँ।
अच्छा।
त्यही छैन, हामी चाहिँ पक्षमा छैनौँ यसको चाहिँ।
अच्छा।
तयारी के छ अब, तयारी त अब गर्नै पर्छ, अब के कसो हुन्छ अब गर्नै पर्यो। अब पार्टी कतिवटा गरेपछि तयारै छौँ हामी, एक हिसाबले गरिरहेको छौँ र अब जनसम्पर्क यो जनसम्पर्कपट्टि पनि लाग्नेछौँ र अब सायद मोटामोटी राम्रै आउँछ होला, धेरैजनाले बुझेको छ, अब अरूले पनि बुझ्ने समय आएको छ।
तयारी। अच्छा।
जुन जे जे भन्दैछौँ हेर्नुहोस्, अब यहाँको मान्छेलाई चाहिँ एकदम सस्तो सम्झेको छ, हेर्नुहोस् हामीले चाहिँ त्यो चाहँदैनौँ। जस्तो भन्दैछु नि, एउटा विचार लिएर होइन, केही नयाँ सोच लिएर प्र्याक्टिकल एप्रोच लिएर आउनेहरूलाई एकपल्ट चाहिँ यिनीहरूको पनि सुन्नुपर्छ भनेर एउटा पेसेन्स हियरिङ भन्छ, मान्छेले दियोस्, सुनोस्, विचार गरोस्। एकैचोटि त्यो पहिला त्यो पूर्वाग्रह क्या तपाईँको त्यो प्रिकन्सिभ नोसन्स हुन्छ नि, यो यस्तो भन्ने चाहिँ छोडेर बुझ्नुहोस्। मेरो अपिल छ सबैलाई, एकपल्ट सबैको हेर्नुहोस्। हिजो अस्तिसम्म मोदी पनि त हामीलाई त भगवान् जतिको लाग्दै थियो, तर जब त्यो नेगेटिभ साइड्सहरू हेऱ्यौँ, हामीले विचार गऱ्यौँ बिजेपीको, आज रिजल्ट देशले दिँदैछ हेर्नुहोस्।
अच्छा। अब
यहाँले यो त म्यान्डेटदेखि माथि भयो नि, यो मैले एन्सर गर्नु सक्दा सक्दै पनि एन्सर गर्नु नहुने कुरा भएकोले गर्दाखेरि यो टाइममा अब हेरौँ के हुन्छ त्यो।
तर तपाईँहरू आशावादी
अहिले त आशावादी पनि नभनिहालौँ, यो अलिकति तपाईँले कुरा तान्ने कोसिस गर्नुहुँदैछ कि त्यसले गर्दा आशावादी पनि नभनौँ, अहिले यसलाई नो कमेन्ट भन्दा हुन्छ बरु तपाईँहरूले बेस्ट चाहिँ। यो मेरो म्यान्डेटदेखि बाहिरको कुरा हो, तर एज अ जेनरल अब एक हिसाबले हेऱ्यौँ भनेदेखिलाई चाहिँ यो कतिवटा सबजुडाइज म्याटर हो।
तर माने क्षेत्र त तपाईँको।
व्यापक हुँदैछ, सङ्गठन विस्तार हुँदैछ, पुरानोलाई फेरि नयाँ गर्दैछौँ, अब्जर्भर्सहरू बनिएको छ, अब्जर्भरहरू लाएर धेरैवटा जग्गामा कालिम्पोङतिर हुँदैछ, दार्जिलिङ सब डिभिजनमा पनि दुईवटा समष्टिलाई फेरि अब्जर्भर लाएर ग्राउन्डमै गएर फेरि सबैको कुराहरू बुझेर फेरि नयाँ रिसफलिङहरू हुँदैछ। अब त्यो दुईवटा सकेपछि अरू हुँदैछ, यो प्रकारले हुँदैछ, व्यापकै हुँदैछ। अनि जनसमर्थन पनि व्यापकै छ, सबै जग्गाबाट अब धेरै धेरै नेतृत्वहरू, राम्रो राम्रो नेतृत्वहरू आइसकेको छ। र विशेष अब यो पोखरेबुङपट्टिबाट पनि एउटा जुन जुझारु नेतृत्वहरू थियो जिएनएलएफको, उनीहरू आइसक्यो। मोटामोटी त अब